हामीले कति पैसा राख्दा कति पेन्सन पाउँछौँ होला त हल्का पहिला क्यालकुलेट गरौँ। जस्तै मानौँ 15 वर्षको लागि हामीले पैसा राख्थेँ, त्यसले भनेको 22,114.44 रुपियाँ चाहिँ मैले एज हरेक महिना पेन्सन पाउँछु, राइट? भनेको मसँग अथवा जसले इन्सुरेन्स यो सिआइटीमा जसले पैसा डिपोजिट गरेको हुन्छ त्यसको 37,64,632 रुपियाँ त्यसको भएको हुन्छ, उसको ब्याज प्रतिफल उसले राखेको पैसा गरेर त्यसमा चाहिँ 170 डिभाइड 170 गर्दाखेरि उसले 22,144 रुपियाँ चाहिँ उसले पैसा पाउँछ हरेक महिना। अब उसलाई केही भयो, उसको डेथ भयो भने उसको परिवारको श्रीमान हो अथवा श्रीमती हो भने जसले उसले पाउँछ, यही पैसा पाउँछ 22,144 रुपियाँ। अब यो पैसा जुन 37,64,632 रुपियाँ अहिलेसम्म पनि सिआइटी सँगै छ, नागरिक लगानी कोषसँगै छ। अब यो दुइटैको हस्बेन्ड वाइफ दुइटैको डेथ भइसकेपछि चाहिँ यो पैसा एकमुष्ट रूपमा उसको हकवाला जो हो उसले यो पैसा जुन छ 37,64,632 रुपियाँ चाहिँ यो पैसा उसले एकमुष्ट रूपमा त्यो पैसा उसको परिवारले पाउँदामा कोषबाट पेन्सन लिन बाधा पार्ने छैन। भनेको अन्तबाट पनि पेन्सन आइरहेछ र यहाँबाट पनि निवृत्ति भरण लिइरहेछ भने यसलाई केही फरक पर्दैन। यसले यो चाहिँ यो अलग्गै तरिकाको भयो, हुन चाहिँ सरकारकै भए पनि र पनि यसले अलग्गै काम गर्छ। साथीहरू नमस्कार। नेपालमा सबैले पेन्सन पाउन सक्ने यो खबर त हामीले सुनेकै हौँ, तर यो खबर एसएसएफ सामाजिक सुरक्षा कोष आएपछि अलि धेरै चर्चामा आयो। त्योभन्दा पहिला पनि नेपालमा सबैको लागि पेन्सन भन्ने एउटा योजना चाहिँ थियो। नागरिक लगानी कोष भन्ने अर्को एउटा सरकारकै संस्था छ जसले आफूले आफ्नो लागि पेन्सन बनाउन सक्ने एउटा सुविधा चाहिँ बनाइदिएको छ। आज हामी नागरिक लगानी कोषको पेन्सन योजना कस्तो हो, के हो, कसरी काम गर्छ, कति पैसा जम्मा गर्न सकिन्छ, यसबाट कति रिटर्न पाउन सकिन्छ होला लगायतका कुराहरूमा हामी यसमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको हाम्रो यो भिडियो म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, तपाईँलाई भिडियोमा स्वागत गर्छु। सबभन्दा पहिला त हाम्रो कन्डिसन कस्तो छ भन्दाखेरि अरू देशहरूमा अथवा हामी अरूसँग कहिलेकाहीँ कम्पेयर गर्ने हो भने पनि फलाना फलाना देशहरूले चाहिँ राज्यबाट धेरै ठुलो पेन्सन पाउँछन् पछाडिका दिनमा, अथवा सरकारी कर्मचारीहरूले पेन्सन पाउँछन्। कुनै कुनै कम्पनीहरू, ठुला कम्पनीहरू जसले चाहिँ एकैचोटि उपदानको रूपमा जसले कम्पनीबाट काम छोड्छ उनीहरूलाई ठुलो अमाउन्ट दिन्छन् भन्ने जस्तो जस्तो अर्ध सरकारीहरू यस्तो यस्तो छ। यस्तो पनि एउटा प्राइभेट कम्पनीले पनि गर्न सक्छ। त्यसको लागि चाहिँ प्राइभेट कम्पनीसँग पनि एउटा ब्याकअप प्लान अथवा प्राइभेट कम्पनीसँग पनि कमसेकम उसको लागि भनेर राखिदिएको पैसा हुनुपर्ने जरुरी छ, उसको स्यालेरीबाट छुट्याएर राख्दिन पाउने अथवा राख्दिन पर्ने भन्ने छ। यो चाहिँ इनभोलेन्टरी हो, यसमा जबरजस्ती छैन। जसरी सामाजिक सुरक्षा कोषमा जबरजस्ती नै राख्नै पर्छ भन्ने छ, यति पर्सेन्ट कर्मचारीको यति पर्सेन्ट कम्पनीको, यसमा चाहिँ यति पर्सेन्ट कर्मचारीको यति पर्सेन्ट कम्पनीको भन्ने छैन। सबै कर्मचारीकै पैसा आफ्नो पैसा राख्ने, पछि कम्पनीबाट रिजाइन गरेपछि अथवा कम्पनीले निकालेपछि रिटायर भएपछि लिने भन्ने एउटा सिस्टम छ। त्यो अलग हो, नागरिक लगानी कोषको एउटा त्यो पनि सर्भिस छ। तर आज हामी जनरल जनताको लागि बनाएको नागरिक लगानी कोषले लिएर आएको जुन एउटा सर्भिस छ त्यसको बारेमा कुराकानी गर्दैछौँ। हामी यो भिडियोमा सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोष यसको कम्पेरिजनको बारेमा कुरा गर्दैनौँ। डेफिनेटली तपाईँहरूले कमेन्ट गर्नुभयो, तपाईँले जान्न खोज्नुभयो भोलिका दिनमा कुनमा के के बेनिफिट छ छैन अथवा कुनमा ठिक हुन्छ हुँदैन भन्ने यस्तो कुरा तपाईँले गर्नुभयो भने हामी पक्कै पनि त्यससँग रिलेटेड एउटा कम्पेरिजन भिडियो बनाउँला। तर आजको लागि चाहिँ विशुद्ध नागरिक लगानी कोषको यो योजना के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सुरुमा नागरिक लगानी कोष सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा यसलाई सिआइटी भनेर पनि हामी छोटकरीमा जान्ने गर्छौँ, चिन्ने गर्छौँ। यसमा चाहिँ पेन्सन योजना भन्ने छ। यो अनलाइनबाट पनि फर्म भर्न मिल्छ। अनलाइनबाट फर्म भर्नुभन्दा पहिला यसका के के बेनिफिटहरू छन् र यसका के के यसले चाहिँ कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामी सुरुमा यहाँनिर कुराकानी गर्न गइरहेका छौँ। यो नागरिक लगानी कोषमा चाहिँ सबभन्दा सुरुमा यस योजना अन्तर्गत आय आर्जन गर्ने प्रचलित कानुन बमोजिम स्थापना भएका सङ्घ संस्था प्रतिष्ठानका कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन सक्नेछन्। यसको मतलब सबैजना सहभागी हुन सके, यसमा यो हुने ऊ हुने भन्ने भएन, सबैजना सहभागी हुन सके। त्यसपछि यसमा कति पैसा राख्न सकिन्छ त भन्दा यस कार्यक्रममा सहभागी हुने बचतकर्ताले न्यूनतम मासिक 500 देखि अधिकतम आम्दानीको क्षमता अनुसार रु 10 ले भाग जाने संख्यामा जम्मा गर्न सक्नेछन्। जस्तै 505 हुनु भएन, 510, 20, 1000, 2000 र यस्तो किस्ता बुझाउँदा मासिक रु 500 भन्दा कम नहुने गरी बुझाउनु पर्नेछ। कमसेकम पनि 500 र त्योभन्दा बढी गर्न सकियो। कति गर्दा कति ब्याज आउँछ होला अथवा कति गर्दा कति पेन्सन आउँछ होला, यो विषयमा पनि हामी यो भिडियोमा कुराकानी गर्नेछौँ, हेर्दै जानु होला। किस्ता रकम नियमित बुझाउनु पर्ने, सहभागीले आफूले छनौट गरेको किस्ता रकम अनुसार रकम नियमित रूपमा बुझाउनु पर्नेछ। यसरी निर्धारण गरिएको किस्ता रकम समयमा दाखिला नगरेमा कोषले निर्धारण गरेको विलम्ब शुल्क तिरी किस्ता नियमित गर्न सकिनेछ। टाइममा बुझाउनु पर्यो, होइन भने लेट चार्ज अथवा लेट फी, जसरी हामीले इन्सुरेन्स या अन्त पनि तिरिरहेका हुन्छौँ, जहाँनिर हामीले ढिलो पैसा बुझायौँ त्यसै गरी यहाँ पनि तिर्नुपर्ने भयो। इन केस अफ यो सेवा सुविधाबाट आउट हुनु पर्यो भनेदेखि के गर्न सकिन्छ त? यसमा यहाँनिर लेखिएको छ, बचतकर्ताको आय स्रोत गुमेमा वा अशक्तताको कारणले आय आर्जन गर्न असक्षम भएमा वा बसाइसरी अन्य मुलुकमा गएको खण्डमा यस योजनाबाट अलग हुन सकिनेछ। सायद यसको प्रमाण पनि चाहिन सक्छ होला भोलिका दिनमा अलग हुनु परेको खण्डमा। यसरी योजनाबाट अलग हुँदा बचतकर्ताले शर्त बमोजिम नियमित रूपमा बचत गरेको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ। यस्तो अवस्थामा बचतकर्ताका नाममा जम्मा रहेको सावा रकम एकमुष्ट निकालिनेछ। जम्मा रहेको सावा रकम, यहाँनिर सावा रकम मात्रै भनेको छ, यसको मतलब के क्लियर छैन भने सावा र ब्याज जसले यसले बोनस अथवा यसले प्राप्त गरेको प्रतिफल हुन्छ त्यो चाहिँ दिने नदिने भन्ने यसमा क्लियर गरिएको छैन। यसको मतलब सावा मात्रै लेखिएको छ। हामी यो बिस्तारै अरू भिडियोहरूमा पछि यो विषयमा अझै क्लियर हुँदै जाला। पेन्सन पाउन योग्य हुने, हामीले स्पेसल अब हामी पेन्सनको कुराकानी गर्दैछौँ त यहाँनिर पेन्सनलाई नै हिसाब गरौँ। पेन्सन पाउनको लागि योग्य हुनेमा पेन्सन प्राप्त गर्ने बचतकर्ताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 15 वर्ष योगदान गरेको हुनुपर्नेछ। 60 वर्ष पुरा हुनु पर्यो र 60 वर्षभन्दा पहिला उसले 15 वर्ष डिपोजिट अथवा पैसा जम्मा गरेको हुनु पर्यो। अब यसमा उपदफा 1 मा भनेको माथिल्लोमा जे कुरा लेखिएको भए तापनि कुनै बचतकर्ताले 15 वर्षको बचत नगर्दै 60 वर्ष उमेर पुरा भएको रहेछ भने यस्तो बचतकर्ताले निजको कोषमा जम्मा रहेको रकम र त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट भुक्तानी लिने वा पेन्सनको रूपमा भुक्तानी लिन सक्नेछन्। मतलब मान्छे 50 वर्षको हुँदाखेरि बचत सुरु गर्यो भने त 10 वर्ष मात्रै भयो। यो अवस्थामा उसले आफूले राखेको पैसा र पैसाले पाएको ब्याज अरू प्रतिफलहरू के छन् त्यो सबै यहाँबाट लिन सक्नेछ ऊ 60 वर्षको हुँदाखेरि। अथवा एकमुष्ट पनि लिन सक्यो, होइन भने उसले होइन म एकमुष्ट लिन्न, मैले एज अ पेन्सनको रूपमा लिन्छु भनेर पनि भन्न पायो। कोषको अन्य योजनामा जम्मा भएको वा सहभागीले पारिश्रमिक वा स्वरोजगारीबाट आर्जित रकम एकमुष्ट रूपमा तोकिएको न्यूनतम किस्ताले हुने रकम जम्मा गर्ने सहभागीले समेत यस योजनामा सहभागी हुन सक्नेछ। यसरी सहभागी हुने बचतकर्ता 60 वर्ष पुरा भएपछि पेन्सन पाउन योग्य हुनेछन्। पेन्सन कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि पेन्सन गणना विधि सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल रकमलाई 170 ले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर पेन्सन पाउनेछन्। अब यो एउटा भयो, मैले भनिसकेँ यहाँनिर हामी कम्पेरिजन गर्दैनौँ। सामाजिक सुरक्षा कोष र यो यसमा यो चिजहरू फरक छ, अरू चिजहरू पनि फरक छ, एकदम धेरै चिजहरू फरक छन्। पेन्सन पाउने कुरा चाहिँ सेम भयो, 60 वर्षमै पेन्सन पाउने भयो, तर अरू कुराहरू चाहिँ फरक छन्। इन्सुरेन्सको कुरा फरक छ, डिभाइडेसनको कुरा फरक छ, यहाँनिर प्राप्त गर्ने कुराहरू पनि फरक छन्। यसमा अर्को एउटा छ, जस्तै पति वा पत्नीले पेन्सन पाउने भन्ने एउटा क्लज छ। दफा 7 मा भनेको यसमा 7 बमोजिम पेन्सन पाउन योग्य सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिनेछ। तर सहभागीसँग निजको अंशबण्डा भएको वा वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा यो सुविधा प्रदान गरिने छैन। मतलब सम्बन्ध विच्छेद भइसकेको अवस्थामा यो सुविधा प्राप्त हुनु भएन। त्यसै गरी बचतकर्ताको निवृत्ति भरण सुरु भएपछि निज र निजको श्रीमान वा श्रीमतीको दुवैको मृत्यु भएमा कोषको सम्बन्धित व्यक्तिका नाममा बाँकी रहेको बचत रकम निजहरूको कानुनी हकवालालाई प्रदान गरिनेछ। मानौँ फर इक्जाम्पल पैसा जम्मा गर्दै जाँदाखेरि 10 लाख रुपियाँ भएको थियो, सावा र ब्याज गरेर 10 लाख रुपियाँको डिभाइड बाई 170 गरेर श्रीमानले अथवा श्रीमतीले पेन्सन पाउँथ्यो। त्यो पेन्सन पाउँदा पाउँदै उसको डेथ भयो भने उसको अर्को हकवाला, अर्को जुन श्रीमान श्रीमती जो हो जसले पाउने भयो उसको पनि डेथ भइसकेपछि चाहिँ यो पैसा उसको परिवार जो नजिकको हकवाला हो उसले प्राप्त गर्ने भयो। अब कुनै बचतकर्ताको निवृत्ति भरण प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा अथवा 60 वर्ष नपुग्दै मृत्यु भएमा निजको हकवालालाई निजले जम्मा गरेको रकम त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट रूपमा प्रदान गरिनेछ। एकदम क्लियर छ, बुझिहाल्नु भयो होला। नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेको व्यक्तिले कोषमा योगदान गरी निवृत्ति भरणको लागि योग्य भएमा कोषबाट पेन्सन लिन बाधा पार्ने छैन। भनेको अन्तबाट पनि पेन्सन आइरहेछ र यहाँबाट पनि निवृत्ति भरण लिइरहेछ भने यसलाई केही फरक पर्दैन। यसले यो चाहिँ यो अलग्गै तरिकाको भयो, हुन चाहिँ सरकारकै भए पनि र पनि यसले अलग्गै काम गर्छ भनेर यहाँ भन्न खोजिएको छ। हामीले कति पैसा राख्दा कति पेन्सन पाउँछौँ होला त हल्का पहिला क्यालकुलेट गरौँ। जस्तै मानौँ 15 वर्षको लागि हामीले पैसा राख्दैछौँ, एज अनुसार पनि हुने भयो। एज कसरी हुने भयो भने मानौँ 20 वर्षको मान्छेले पैसा राख्यो भने उसले 35 वर्षसम्म पैसा राख्छ, त्यसपछि उसको पैसा कम्पाउन्डिङ हुँदै जाने भयो। यदि 40 वर्षको मान्छेले राख्यो भने 55सम्म राख्छ, उसको अब कम्पाउन्डिङ हुँदै जाने भयो। अब 45 वर्षकोले राख्यो भने 15 वर्ष राख्छ, उसको अरू कम्पाउन्डिङ हुन पाएन। त्यसैले हामीले यहाँनिर एउटा एज अ एभरेजमा 30 वर्षको मान्छेको हेरौँ। एउटा 30 वर्षको मान्छेले राख्दाखेरि ऊ 45 वर्षसम्म राख्छ र अरू एक्स्ट्रा 15 वर्ष उसको पैसा कम्पाउन्डिङ हुन्छ। सिधा हेर्दाखेरि यसलाई कम्पाउन्डिङ क्यालकुलेटर थोरै हामी हेरौँ। मानौँ फर इक्जाम्पल तपाईँले महिनाको 5000 रुपियाँ चाहिँ राख्नुहुन्छ, मन्थली कन्ट्रिब्युसन 5000 गर्नुहुन्छ, तपाईँको लेन्थ अफ इयर 15 वर्षको लागि तपाईँले राख्दै हुनुहुन्छ। एस्टिमेटेड इन्ट्रेस्ट रेट यिनीहरूको लगभग 6.5% छ, 6.57 राखौँ होइन, बढी होला के होला यताउता होला। एनुअल्ली यसले कम्पाउन्डलाई फ्रिक्वेन्ट गर्छ, 3-3 महिनामा चाहिँ इन्ट्रेस्ट दिने, तर यसलाई कम्पाउन्ड गर्ने चाहिँ एक एक वर्षमा त्यस्तै जस्तो लाग्छ मलाई, त्यो अझै हेर्न सकिन्छ। अहिले हामीले यो कन्डिसन यस्तै राखौँ, किन भन्दाखेरि 3 महिनामा राख्दाखेरि धेरै अझै आउँछ। यो हुँदाखेरि चाहिँ 14,63,789 रुपियाँ तपाईँ हाम्रो 15 वर्षमा पैसा जम्मा हुने भयो यदि यही इन्ट्रेस्ट रेट दिइराख्यो अथवा यही बोनस ब्याज दिँदाखेरि। तर योभन्दा अझै बढ्न सक्ने सम्भावना डेफिनेटली हुन्छ, राम्रो मार्केट भयो भने, अथवा घट्न पनि सक्छ। त्यसैले यसलाई यही नै राखौँ। अब अहिले हामीसँग 14,63,779 रुपियाँ भयो होइन 45 वर्षको हुँदाखेरि। तर अब यो 14,63,779 रुपियाँ त हामीले त्यति बेला पाउने त होइन, यो पैसा त हामी 60 वर्ष भएपछि हाम्रो पेन्सनको रूपमा आउने हो। त्यसपछि हामीले के गरौँ भन्दाखेरि यसलाई अरू 15 वर्षलाई फेरि त्यहीँ राखौँ, 14,63,789 होइन, 14,63,789। ओके, यसलाई चाहिँ मन्थली कन्ट्रिब्युसन चाहिँ हामीले त्यति बेला अब गरेनौँ, किनभने जिरो भयो, हामीले पैसा अरू हाल्दैनौँ। लेन्थ अरू 15 वर्ष बाँकी हुन्छ, हामी 45 वर्षका हुन्छौँ र 60 वर्ष हुनुको लागि हामीसँग अरू 15 इयर्स छ। 6.5% नै राखौँ, यो 8% 9% 1%ले पनि धेरै फरक चाहिँ पार्छ, 1%ले पनि यति ठुलो फरक पार्छ कि हामीले रेट एकदमै हुन्छ। र पनि अनलाइन एभरेजमा एकदम मिनिमम नै गरेर मानेर हिसाब गरौँ, यति त आउँछ नै भन्ने हिसाबले यो गर्दाखेरि पनि तपाईँको 37,64,632 रुपियाँ भयो। यो चाहिँ एकमुष्ट पैसा भयो। अब यो पैसा के हुन्छ र पेन्सन कति पाउँछ तपाईँले? ओके, अब यो हेर्दाखेरि चाहिँ 37,64,632.58 जुन पैसा छ डिभाइड बाई 170ले पाउने भनेको छ। मैले 170ले भनेको 22,114.44 रुपियाँ चाहिँ मैले एज अ हरेक महिना पेन्सन पाउँछु, राइट। भनेको मसँग अथवा जसले इन्सुरेन्स यो सिआइटीमा जसले पैसा डिपोजिट गरेको हुन्छ त्यसको 37,64,632 रुपियाँ त्यसको भएको हुन्छ, उसको ब्याज प्रतिफल उसले राखेको पैसा गरेर त्यसमा चाहिँ 170 डिभाइड बाई 170 गर्दाखेरि उसले 22,144 रुपियाँ चाहिँ उसले पैसा पाउँछ हरेक महिना। अब उसलाई केही भयो, उसको डेथ भयो भने उसको परिवारको श्रीमान हो अथवा श्रीमती हो भने जसले उसले पाउँछ, यही पैसा पाउँछ 22,144 रुपियाँ। अब यो पैसा जुन 37,64,632 रुपियाँ अहिलेसम्म पनि सिआइटी सँगै छ, नागरिक लगानी कोषसँगै छ। अब यो दुइटैको हस्बेन्ड वाइफ दुइटैको डेथ भइसकेपछि चाहिँ यो पैसा एकमुष्ट रूपमा उसको हकवाला जो हो उसले यो पैसा जुन छ 37,64,632 रुपियाँ चाहिँ यो पैसा उसले एकमुष्ट रूपमा त्यो पैसा उसको परिवारले पाउँछ। सकियो, यति नै हो। अब यसलाई इनरोलमेन्ट गर्नको लागि चाहिँ तपाईँ यो नागरिक लगानी कोषको वेबसाइटमा जान सक्नुहुन्छ। यहाँ गएर यो एउटा फर्म हुन्छ, नामहरू लेख्न सक्नुहुन्छ, नामहरू लेख्ने, यो नागरिक पेन्सन योजना नै भयो। त्यसपछि आफ्नो डिटेल राख्ने, नागरिकताको प्रमाणपत्र अथवा नागरिकता राजधानी के छ त्यो राख्ने, फिङ्गर प्रिन्ट राख्ने, हस्ताक्षर राख्ने र तपाईँको एरियाको स्टार गरेर त्यसलाई चाहिँ तपाईँ हाल्न सक्नुहुन्छ र पेमेन्ट अनलाइनबाट पनि तिर्न मिल्छ सजिलै। र यसको बारेमा तपाईँलाई अरू सपोर्ट चाहियो भने डेफिनेटली पनि यो भिडियो हाम्रो कोर्समा पनि उपलब्ध हुनेछ, जुन एसआइपीसँग रिलेटेड कोर्स छ। यो पनि एक हिसाबले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान जस्तै आउने एउटा पार्ट भन्छु मैले चाहिँ, यसलाई पनि त्यही अन्तर्गत राख्छु। हामीले जब हाम्रो पैसालाई डाइभर्सिफिकेसन गर्छौँ, हाम्रो पैसालाई बढाउँदै जान्छौँ अथवा अलग अलग क्षेत्रमा हामीले राख्छौँ, त्यो राख्दाखेरि म्युचुअल फन्डमा जसरी हामीले एसआइपी गर्छौँ त्यसै गरी यो अझै सेक्योर भयो। म्युचुअल फन्डको चाहिँ रिटर्न एक्सपेक्टेड कहिले हाई हुने भयो, लो हुने भयो अथवा अलिकति बढी पनि होला भन्ने हामीले गर्न सक्छौँ, अथवा राम्रो पर्फर्मेन्स गरेन भने नहोला कि भन्न पनि सकियो। तर यिनीहरूको चाहिँ सेक्योर र यो एक तरिकाले फिक्स्ड लो रिस्क, त्योभन्दा पनि लो रिस्कवाला चाहिँ यो हुन्छ फेरि। त्यसैले मैले यसलाई पनि एसआइपीको एउटा विङ्समा राख्ने गरेको छु मेरो हिसाबमा चाहिँ। तपाईँलाई पनि लाग्छ लाग्दैन कमेन्ट गर्न सक्नुहुन्छ। नागरिक लगानी कोषको जुन बचत योजना छ यो चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गतकै एउटा पार्ट मानेर हामीले यसलाई पनि त्यहाँ राखेका छौँ। यदि तपाईँहरूले यो सर्भिस अथवा हाम्रो सपोर्ट चाहियो टु सक्सेसको भन्ने त्यो लिन सक्नुहुन्छ र यो लिँदै गर्दाखेरि तपाईँले एउटा कोर्स पाउनुहुन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको एउटा कोर्स पाउनुहुन्छ। साथै तपाईँलाई कम्प्रिहेन्सिभ सबै सपोर्ट पनि टु सक्सेसको अफिसले तपाईँलाई प्रदान गर्नेछ। भिडियो हेरिदिनु भएको thank you so much. विदेशमा जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सबैले गर्न सक्नुहुन्छ। तपाईँहरूले जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आगे चाहन्छु। आफ्नो ख्याल राख्नु होला। नमस्कार।